1 करोडको गाडी चढिराख्नु भएको छ भनिरहेछ नि, के रहेछ विषयमा भन्नु?
पहिलो कुरा त यो गाडीको दामै 1 करोड होइन।
पालिकामा त माओवादीको पनि हुनुहुन्थ्यो, उहाँहरूसँग
गाउँ होइन छैन नि, कहाँ माओवादीको छ? माओवादीको दमै छैन त नि, एउटा सिट पनि आउँदैन, सदस्य पनि आउँदैन त के अब विरोध गर्ने कुरा? तर होइन, गम्भीरै हो नि।
तपाईँले त गम्भीर आरोप लाउनु भयो नि, माओवादीको दमै छैन।
उनीहरूले सङ्घीय सरकारले दिएको
यहाँ त माननीय माओवादीकै हुनुहुन्छ नि यहाँ।
सुन्नु न, पैसाको कुरा म गर्दैछु के, मेरो लागि निजी हो र? त्यो त होइन नि।
जस्तो मेयर साहब जनतामा गुनासो यति पनि आयो कि जस्तो मर्मतै 2 वर्ष गरेको भए 10 लाख 15 लाख मात्र हुन्थ्यो, बाँकीको जुन 91 त्यो पैसाले स्वास्थ्य शिक्षामा लाग्थ्यो भन्ने कुरा आयो नि त।
तपाईँ मर्मतको बिल गएर हेर्नु नि उसमा लेखामा एउटा कुरा नि, सुन्नु, एउटा कुरा नि, मर्मतको म जन्मिने बित्तिकै जुन बेला म जन्मेँ, म छतको ढलाइवाला घरमा जन्मेको बच्चा हो।
कति मर्मत भइरहेछ त? यो गाडी देखिराख्नु भएको छ, कटहरी गाउँपालिकासँग गाडी रहँदा पनि गाडी खरिद गर्यो, करोडौँको गाडी खरिद गर्यो भन्ने कुराहरू आइरहेका छन्।
त्यो गाडीको दामै जम्मा 91 लाख चाहिँ हो। अब करोड भनिदियो त्यो अलग। हेर्नुहोस् भने यो गाडीको विषयमा माओवादीको सीमित व्यक्तिहरूले मात्रै विरोध गरेको छ र स्ट्याटसमा सेयर गरेको छ। अब त्यो कुराको लागि मैले अब तपाईँलाई भन्दैछु, स्थानीयको कुन चाहिँ स्थानीयको विरोध, माओवादीको सीमित कार्यकर्ताहरूले, सीमित मान्छेले मात्रै यो कुरामा विरोध गरिरहेछ।
गाउँ
तपाईँले एउटा, म जन्मिँदै त्यतिखेर पनि मेरो घरमा मोटरसाइकल थियो र बुवासँग मोटरसाइकलमा हिँड्थेँ र अहिले वर्तमान अवस्थामा मसँग 3टा गाडी र 2टा ट्र्याक्टर म गाउँपालिका अध्यक्ष चुनाव जितेर आएर किनेको होइन। मेरो
डिक्टेटरसिप हुनुहुन्छ अरे एकदमै, तपाईँ कोही तपाईँको विरुद्ध बोल्यो भने त्यसलाई मुद्दा लगाइदिने, थुनिदिने जस्तो कुराहरू पनि आएको छ। यसलाई तपाईँ कुन ढङ्गले लिइरहनु?
एउटा कुरा नि डिक्टेटरसिप कुरा गर्नुभयो, एउटा कुरा तपाईँ है, कटहरी माओवादीले काम गर्यो भने फेसबुकमा हाल्छ, त्यो चाहिँ राम्रो हो।
अमनलाल मोदी त यहीँको होइन माननीय?
मैले बुझेको यहाँको भए पनि उहाँले हुलाकी मार्ग रेलको बारेमा बोलेको अहिलेसम्म सुन्नु भएको छ? त्यो राष्ट्रिय गौरव आयोजना होइन, सङ्घीय सरकारले गर्नुपर्ने होइन।
हजुर।
खोइ कहिले बोल्यो त त्यो उनीहरूको। अर्को कुरा, अहिले हुलाकी मार्ग मैले बनाउनु पर्ने हो र हुलाकी मार्ग पनि सङ्घीय सरकारको राष्ट्रिय गौरवको आयोजना हो।
पहल चाहिँ पालिकाले गरिदिँदा राम्रो, सकारात्मक पहल।
अहिले आज भर्खरै मैले हुलाकीलाई फोन गरेको छु, अहिले भर्खरै कार्यपालिका र परिषदले निर्णय गरेर किनेको गाडी हो, मैले किने होइन। मलाई त्यस्तो गाडी चढ्ने सोख पनि होइन, मलाई मतलब पनि छैन त्यस्तो खासमा। र म आजसम्म प्लेन बचैदेखि चढेको पनि हो, गाडी बचैदेखि आफ्नै चढेको हो, सबै कुरा राम्रो भएको कारणले विरोध गरे हो के। एउटा गाडी मात्रैको कुरा होइन नि, गाडी त म आफै पनि यही लेभलको यस्तै टाइपको गाडी त म आफै चढ्दैछु, मेरो आफै नि नयाँ गाडी छ नि।
त्यही गाडी चढ्दा त भइहाल्थ्यो नि त, होइन र?
होइन, त्यो गाडी चढ्दा हो। तपाईँले एउटा कुरा सुन्नु न, सबैले सुविधा नलिँदा हुन्थ्यो।
होइन
अनि यता चाहिँ 37-33 हजार समथिङ मेरो स्रोत छ
हो। जस्तो नगर प्रहरीहरू चोक चोकमा घुम्दैनन्, यहीँ नगरपालिकैभित्र बसेर मोबाइल चलाउने अथवा चोकतिर नजाने भन्ने कुराहरू आयो, यो अनुगमन भइरहेछ कि छैन, के छ यो?
र म इन्टरनेसनली बोयमहरू पनि चढिसकेको मान्छे हो। त्यस कारणले तपाईँले जुन कुरा भयो त्यो चाहिँ गलत हो। अर्को कुरा,
अहिले म कटहरी गाउँपालिका आइपुगेको छु र कटहरी गाउँपालिकामा भनौँ न स्थानीयहरू र केही विवादहरू भइरहेका छन् र मेरो पछाडिको जुन तपाईँ दृश्यमा यो गाडी देखिराख्नु भएको छ, कटहरी गाउँपालिकासँग गाडी रहँदा पनि गाडी खरिद गर्यो, करोडौँको गाडी खरिद गर्यो भन्ने कुराहरू आइरहेका छन्। हामी यस विषयमा के रहेछ वास्तविकता? गाडी रहँदा पनि मेयर साहबले किन यो करोडौँको गाडी खरिद गरेर पालिकामा जुन भनौँ न अहिले शिक्षा स्वास्थ्यमा लगानी गर्नुपर्ने ठाउँमा गाडीमै लगानी गर्नुभयो, के कारण रहेछ? यो विषयमा हामी यहाँका मेयर साहबसँग केही विशेष कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, तपाईँलाई सर्वप्रथम आवर प्रदेशमा स्वागत छ।
धन्यवाद।
मेयर साहब, तपाईँ भनौँ न 1 करोडको गाडी चढिराख्नु भएको छ भनिरहेछ नि, के रहेछ विषयमा भन्नु?
पहिलो कुरा त यो गाडीको दामै 1 करोड होइन। पहिलो कुरा है, 1 करोड हुँदै होइन र 1 करोडको गाडी होइन।
हजुर
म तपाईँलाई अहिले पनि भन्छु कि म जन्मिने बित्तिकै जुन बेला म जन्मेँ, म छतको ढलाइवाला घरमा जन्मेको बच्चा हो र अहिले पनि त्यो घर जस्ताको त्यस्तै छँदैछ र त्यो घर अहिले पनि हामी बसिरहेको अवस्था छ। म जन्मिँदा मेरो 55 वर्ष भयो, त्यो घरको 60 वर्ष भयो होला। अर्को कुरा, म जन्मिँदै त्यतिखेर पनि मेरो घरमा मोटरसाइकल थियो र बुवासँग मोटरसाइकलमा हिँड्थेँ र अहिले वर्तमान अवस्थामा मसँग 3टा गाडी र 2टा ट्र्याक्टर म गाउँपालिका अध्यक्ष चुनाव जितेर आएर किनेको होइन। मेरो अलरेडी 2टा पिकअप र एउटा नेक्सन गाडी नयाँ, फेरि तिनटै नयाँ हो, कुनै पुरानो होइन। म 2054 सालमा ट्र्याक्टर किनेको, त्यो ट्र्याक्टर अझै पनि जीवितै छ र चलिरहेछ।
हजुर।
एउटा अस्ति भर्खर पनि त्यो गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो, अगाडिको कुरा हो।
र म अहिलेसम्मको अवस्थामा गाडी चढ्ने सोख यस्तो उस्तो मलाई केही पनि होइन। समस्या के हो भन्दाखेरि गाउँपालिकाले गाडी किन्यो भन्दाखेरि देवराज चौधरीले किने हो र गाउँपालिकामा एउटा स्कर्पियो गाडी छ 534 नम्बरको, एउटा पुरानो थोत्रो थियो बाल के अरे कि हाम्रो लालबाबु पण्डितको पण्डित हुँदाखेरि पहिलाको कार्यकालमा ल्याएको त्यो गाडी अहिले उपाध्यक्ष चढ्थ्यो अरे पहिला।
हजुर हजुर हजुर
अब जहाँ गयो जाँदा जाँदा ती सामान झर्थ्यो। त्यो गाडी बनाउन जति खर्च भन्थ्यो भइरहेछ त्योभन्दा त्यति पैसामा गाडी आउने हो, नम्बर एक। तैपनि म निर्वाचित भएर आएपछि पनि मैले गाडी किन्न चाहिनँ। मैले सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयबाट अनुरोध गरेर एउटा गाडी निसानको पेट्रोल लिएर आएँ कि मैले किन्नु नपरोस् भन्ने हो।
हजुर
त्यो गाडी लिएर आइसकेपछि त्यो गाडी अहिले पनि अब चल्न त चलिरहेछ, तर समस्या के छ भने कहिले ब्रेक नलाग, किन 26 वर्ष पुरानो गाडी, त्यसको इन्सुरेन्स छैन, त्यसको नवीकरण छैन, इन्सुरेन्स गरौँला नवीकरण छैन, भोलि कहीँ कता घटना घट्यो भने त्यसको जिम्मेवार को हुने, ठुलो समस्या। र त्यो गाडी जहिले बिग्रिँदाखेरि 4 लाख 5 लाखभन्दा कममा नबन्ने। अब त्यो मर्मत गरेर मैले मर्मत अहिले सरकारी गाडी भन्ने बित्तिकै हरेक कुनै ग्यारेजमा गयो भने 2 लाखको ठाउँमा 5 लाख भन्छ र त्यो अब भनौँ न ब्युरोक्रेसी अनेक कुराले कहीँबाट त्यो कमिसन खाने मात्रै मेलो हुन्छ। त्यो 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 पैसाले गऱ्यो भने 2-3 वर्षमा नयाँ गाडी आउने। अर्को कुरा मलाई सल्लाह पनि दियो साथीहरूले, कमसेकम नभए एउटा ऊ चाहिँ लिनु नि त भाडामा गाडी, अनि 7-8 हजार 8 हजारमा गाडी भाडामा लिने, 5 हजार तिर्ने, 3 हजार कमिसन खाने, त्यो चाहिँ राम्रो हो र। त्यस कारणले पालिकालाई आवश्यक परेको भएको कारणले गर्दाखेरि पालिकाको कार्यपालिका र परिषदले निर्णय गरेर किनेको गाडी हो, मैले किने होइन। मलाई त्यस्तो गाडी चढ्ने सोख पनि होइन, मलाई मतलब पनि छैन त्यस्तो खासमा। र म आजसम्म प्लेन बच्चैदेखि चढेको पनि हो, गाडी बच्चैदेखि आफ्नै चढेको हो, र म इन्टरनेसनली बोएमहरू पनि चढिसकेको मान्छे हो। त्यस कारणले तपाईँहरूले जुन कुरा भयो त्यो चाहिँ गलत हो। अर्को कुरा, त्यो गाडीको दामै जम्मा 91 लाख चाहिँ हो। अब करोड भनिदियो त्यो अलग कुरा हो। त्यो पहिलाको निसानको पेट्रोलको दाम 3 करोड हो, घटेर म त यहाँ 91 लाखको गाडीमा मैले चढ्ने होइन नि, फेरि म मेरो लागि होइन नि।
हजुर।
अब अहिले कार्य गाउँपालिकाले कसैले आवश्यक पऱ्यो भने त्यो गाडी चढ्ने हो नि, मेरो लागि निजी हो र त्यो त होइन नि।
जस्तो मेयर साहब, जनतामा गुनासो यति पनि आयो कि जस्तो मर्मतै 2 वर्ष गरेको भए 10 लाख 15 लाख मात्र हुन्थ्यो, बाँकीको जुन 91 त्यो पैसाले स्वास्थ्य शिक्षामा लाग्थ्यो भन्ने कुरा आयो नि त।
तपाईँ मर्मतको बिल गरेर हेर्नु नि उसमा लेखामा एउटा कुरा नि, सुन्नु एउटा कुरा नि, मर्मतको कति कति भयो भन्ने कुरा मलाई भन्दा पनि लेखामा थाहा हुन्छ, लेखामा सोध्नु होला मर्मत कति हुन्छ।
कति मर्मत भइरहेछ त?
शिक्षामा जुन भन्नुहुन्छ नि, शिक्षामा नेपालकै टप नमुना हो के कटहरी। कटहरीमा 96% खर्च हुन्छ शिक्षामा। म चुनाव जितेर आउने बित्तिकै दुईवटा अधुरो थियो, लेठाङ लेठाङ परेको जनता मावि र जनप्रिय माविमा 44-44 लाख रुपियाँ हालेर त्यो दुईवटा भवन कम्प्लिट गरेर मैले नै उद्घाटन गरेँ हो।
हजुर,
शिक्षाको कुरा। बाल विकासको जुडी बाल विकास भन्ने थियो त्यो वडा नम्बर 4मा, त्यो एउटा जीवन विकासले चलाइरहेको एउटा झाप्रोमा, त्यसलाई मैले सिधै बच्चाहरू पढिरहेको थियो, दलितलाई पनि बुझ्नुपर्छ भनेर म आफै निर्वाचित हुने बित्तिकै त्यो थाहा पाउने बित्तिकै त्यो ठाउँमा त्यो पक्काको भवन बनाएर अहिले टोयलेट बाथरुम सहितको हाम्रो कटहरीको बाल विकास भनेर त्यो ठाउँमा चलाइरहेको अवस्था छ। र अहिले प्रत्येक स्कुलमा बाल विकासहरूमा कार्पेटदेखि लिएर सबै छ, एलसिडीदेखि लिएर सबै छ, खेल सामग्री सबै छ। र जुन जुन स्कुल, कुनै स्कुलमा गएर सोध्नु नि के समस्या छ, त्यसकारण शिक्षामा कुनै प्रब्लमै होइन। अब र यो स्वास्थ्यको कुरामा स्वास्थ्य बिमा फ्री गरे हामीले 2500 रुपियाँ हालिदिइरहेको छु। ब्लड हामीले कटहरीले फ्री गराएको हो। बच्चा जन्मियो 1000, पहिलो कार्ड समेतलाई 1000, अब मान्छे मऱ्यो 7000, क्रिया खर्च 7000 हामीले दिइरहेको हो।
मान्छे मरेको क्रियाको लागि 7,000
र अन्तमा एकदमै गरिब छ, उसको केही छैन भने म आफै र मेरो साथीहरू, कार्यपालिकाको साथीहरू र वडा अध्यक्षजीहरू त्यो दाल चामल तेल सबै लिएर पुगिरहेछ, गरिरहेछ। र भौतिक पूर्वाधारको क्षेत्रमा पनि अहिले 80% हामीले बजेट जहिले खर्च गरिरहेछौँ। अनि सबै कुरा राम्रो भएकोमा तपाईँले स्थानीयको कुन चाहिँ स्थानीयको विरोध, माओवादीको सीमित कार्यकर्ताहरूले, सीमित मान्छेले मात्रै यो कुरामा विरोध गरिरहेछ। तपाईँले हेर्नुहोस् न, अहिलेको जनताको जो गुनासो तपाईँले कहाँ हेर्नु भएको छ? अहिलेसम्म फेसबुक र अरू अरूमा आएको कुरा विराटनगरको, जहदाको अनि काठमाडौँको मान्छेले गरेर हुन्छ, कटहरीको मान्छेले विरोध गरेको देखाइदिनुहोस् न, आजसम्म गर्यो त?
एम्बुलेन्स छ र हामीसँग कटहरी गाउँपालिका
एम्बुलेन्स छ नि, एम्बुलेन्स अहिले भर्खर मिटिङ बसेको छौँ हामीले। एम्बुलेन्स कटहरीको जनतालाई त्यो बर्थिङ सेन्टरमा जोसुकैले इलाज गरे पनि फ्री छ एम्बुलेन्स। र गाउँपालिका एम्बुलेन्स हो नि, गाउँपालिका एम्बुलेन्स बाहिर गयो नि, गाउँपालिका एम्बुलेन्समा भएको सबै सुविधा हामीले दिइरहेको छौँ।
गाउँपालिकाको एम्बुलेन्स हो त्यो।
र अहिले कसैले समस्या पर्यो कुनै पैसा लिँदैनौँ, समस्या पऱ्यो भने, तर सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि धरान इटहरी जानु पर्यो भने त्यसमा पनि तेल पनि नउठ्ने गरी हामीले सहयोग गरिरहेछौँ। त्यो होइन भने तपाईँ एम्बुलेन्सको उसमा गएर बुझ्नु होला, अहिले भर्खर एम्बुलेन्सको मिटिङ बसेको।
मेयर साहब, जस्तो गाडी त दुईवटा अलरेडी थियो है हामीसँग, तिनवटा छ अलरेडी।
एउटा बिग्रिरहेको अवस्थामा।
होइन, एउटा कुरा नि अलरेडी कुरा होइन, एउटा कुरा तपाईँले त्यो गाडी गएर हेर्नु होला, फोटो खिचेर अनि चाहिँ हाल्नु होला के, एउटा फाइन फाइन्डर के भन्ने छ, त्यो गाडी केही नभए पनि 35 वर्ष पुरानो होला।
हजुर
मर्मतमै खर्च गऱ्यो भने ए गाडी मर्मतमै घुस खाएर कटहरी गाउँपालिका चाहिँ मोटायो भन्ला के, एकातिर त्यो। अर्को कुरा गाडी किन्यो झन् बचायो त्यो के जोडियो, म त अब 1-1.5 वर्षको कुरा हो, त्यसपछि त्यो गाडी कसको हुन्छ? पालिकाको हुँदैन। अनि त्यो पालिकाको सम्पत्ति जोडेको कि पालिकाको सम्पत्ति हानि गरेर म आज निर्वाचित भएर सकेर अर्को पालि आउला नआउला, त्यसपछिको अवस्थामा पनि गाडी त किन्नै पर्छ। अनि पालिकाले गाडी किन्दैन, एयरलाइन्सले प्लेन किन्दैन, अनि के चाहिँ गर्छ त भन्नु त, के चाहिँ गर्छ?
अब जस्तो
कसै घरमा बाहिर खाएको छु, 7 बजे परीक्षा नियन्त्रण परीक्षा हेर्न म जान भ्याउँदिनँ थिएँ यदि नभएको भए, किनभने यहाँबाट 534 नम्बर गाडी लिएर अस्ति गयो, ब्रेक फेल भएर बाटोमा बस्यो। अलिकति त्यो काठमाडौँको त्यो के अरे रेलवेको बारेमा अनि त्यो यो कृषिको भवन अब झर्ने अवस्थामा पुगिसक्यो, त्यस्तोहरूको लागि पहल गर्न जाउँ भन्दा बाटोमा अड्केर बसेको, 2 दिनमा बाटोमा बस्नुपर्ने भयो। त्यो चाहिँ राम्रो हो त, अनि काम चाहिँ हाम्रो बाधा व्यवधान भएन। कामको लागि तपाईँको स्रोत साधन सबै कुरा भएन भने कसरी हुन्छ? र अहिले कुरा करको ट्याक्सको कुरा गर्दैछ, पहिला पहिला 1-1.5 करोड ट्याक्स उठ्थ्यो, अहिले 6, 7, 8 करोड पुऱ्याइसके। त्यतातिर चाहिँ तपाईँहरूले भन्नु न, यो ट्याक्सको लागि कसरी पालिकाले सहयोग गरिरहेको छु। सबै उद्योगीहरूसँग यदि ट्याक्स आउँदैन थियो भने त्यो उद्योगीहरूको पैसा चाहिँ कहाँ जान्थ्यो त? 1-1.5 करोड मात्रै उठ्थ्यो, अहिले 5 करोड 35 लाख चाहिँ योभन्दा अगाडि उठ्यो, अहिले त्योभन्दा बढी भइरहेछ। त्यो त मैले पहल गरिरहेको छु नि, म दौडिरहेको छु नि, सबैलाई अनुरोध गरिरहेको छु नि। अनि न र अहिले विकास निर्माणको काममा कहाँ कमजोरी छ के ठाउँमा भन्नु त?
मेयर साहब, जस्तो तपाईँमा आरोप पनि आएको छन् तपाईँ डिक्टेटरसिप हुनुहुन्छ अरे, एकदमै तपाईँ कोही तपाईँको विरुद्ध बोल्यो भने त्यसलाई मुद्दा लगाइदिने, थुनिदिने जस्तो कुराहरू पनि आएको छ, यसलाई तपाईँ कुन ढङ्गले लिइरहनु?
एउटा कुरा नि डिक्टेटरसिप कुरा गर्नुभयो, एउटा कुरा तपाईँ है, कटहरीको 1 नम्बर वडामा हटिया लाग्थ्यो, युगौँदेखि लाग्थ्यो। कटहरीको 5 बिघा जग्गामा 18 करोडको लागतमा बनेको संरचनामा हटिया लाउँदा के चाहिँ अन्याय मैले गरेँ? एउटा कुरा रोचक कोइरालाको जग्गामा लाग्दा उसलाई भाँडै सबै तिर्नुपर्ने र आफ्नो जग्गा हुँदा हुँदै अर्काको जग्गामा भाडा तिरेर बस्नुभन्दा आफ्नो जग्गामा जानु राम्रो हो कि होइन? आज म पहल गरेर मेरो लागि होइन नि, कृषि मन्त्रालयसँग कोर्डिनेसन मुख्यमन्त्रीसँग गरेर अहिले ह्यान्डओभर गरेर त्यो जग्गा अहिले गाउँपालिकाको मातहतमा आयो। त्यो मेरो हो र गाउँपालिकाको नि। त्यहाँ बनेको संरचना मैले कोल्ड स्टोर बनाएँ, त्यो त कसको लागि? जनताको लागि हो नि, मेरो लागि हो र। अहिले त्यहाँ हामीले माटोको ल्याब बनाउँदैछु, मेरो लागि हो र यी कटहरीको जनताको लागि हो होइन? अनि त्यस्तो काम गर्न खोज्दाखेरि अवरोध गर्छ। आर्थिक सहयोग के को लागि चाहियो? ब्लडको लागि, बिमारी भयो भने स्वास्थ्यको लागि स्वास्थ्य बिमा गरिदिएको छु, ब्लड दिइरहेको छु। अब सुत्केरी भयो 1000 त्यो पनि दिइरहेको छु। एम्बुलेन्स सुत्केरीको लागि फ्री छ, 7800। यहाँ हाम्रो दुईवटा बर्थिङ सेन्टरमा ट्रिटमेन्ट सबै गरेर यहीँ डेलिभरी भयो या रेफर भएर बजारमा गयो भने त्यो पनि दिइरहेको छु। अनि बर्थिङ सेन्टरमा नर्सिङ क्वार्टर थिएन, म आएर नर्सिङ क्वार्टर बनाएँ। म आएपछि हामीले बनाएको। अहिले बर्थिङ सेन्टरमा ल्याब थिएन, ल्याब स्थापना गरेको छु। जनताको लागि कसैले सर्प टोक्यो भने इलाज गर्न बाहिर जानु पर्थ्यो, स्नेक बाइटको सर्पदंश उपचार केन्द्र बनाएको छु। यहाँ रेड क्रसको यहीँ छेउमै भएको घर 2050 सालमा ज्ञानचन्द दुगडले बनाएको शिलान्यास गरेको चिजमा मैले आएर हामीले भनौँ न हाम्रो गाउँपालिकाको कार्यपालिका निर्णय गरेर परिषद निर्णय गरेर त्यो भवन बनाएर एकतिर रेड क्रस पनि चल्दैछ, रोजगार शाखा र शिक्षा शाखा पनि चल्दैछ, माथि अहिले फेरि भवन बनिरहेछ, त्यसमा उपाध्यक्ष र उसको न्यायालयको लागि पनि बनाइरहेको छु।
हो,
तैपनि मैले त्यसरी गरिरहेको छु। अहिले
त्यसमा पनि जनता विरोध चाहिँ किन गर्छ नि? जनता हो कि तपाईँलाई के लाग्छ?
जनता होइन नि, जनता विरोध होइन, जनता विरोधको कुरा फेरि होइन।
के केही व्यक्ति कुनै पार्टी नै भन्नुभयो तपाईँले
एउटा कुरा नि अब एउटा कुरा तपाईँलाई भन्छु, जनताको विरोधको कुरा है सुन्नुहोस्, तपाईँले भनिहाल्नु जनता कस्तो हो भन्ने कुरा।
यति राम्रो काम गर्दाखेरि उहाँहरूले किन नउठाउनु?
म जनतालाई चाहिँ फेरि धन्यवादै दिन चाहन्छु, विरोध पनि हुनुपर्छ। विरोध कसको गर्दैन? जसले केही गर्दैन उसको विरोध पनि हुँदैन। काम गर्ने मान्छेको विरोध हुन्छ। मैले योभन्दा अगाडि पनि भनेँ। जस्तै 4 नम्बर वार्डमा तपाईँ आउँदा डुडीको छेउमा दुईवटा सटर भएको घर हेर्नु भएको छ नि, थाहा छ नि, त्यहाँ वडा कार्यालय थियो।
हजुर हजुर,
1 करोड 9 लाखमा वडा कार्यालय बनायो, मैले बनाएँ, मभन्दा अगाडिकै कार्यकालमा बनाएको, सार्न सकेन। अनि आफ्नो घर भवन हुँदा हुँदै, सुविधा सम्पन्न बिल्डिङ हुँदा हुँदै अनि भाडामा 20,000 तिरेर गर्नु भनेको राज्यको दुरुपयोग होइन।
भाडा किन दिनु? दुरुपयोग।
अनि त्यस्तो चिजलाई मैले लट्ठी लगाएर पुलिस लगाएर गर्नुपर्ने, त्यसमा पनि त्यो हटाउन खोज्दाखेरि माननीय मन्त्रीज्यूहरू, ठुल्ठुलो नेताहरू चाहिँ अवरोध सिर्जना गरिदिने, प्रहरी परिचालन गर्छु, त्यहाँ सिडिओलाई चाहिँ प्रेसर दिएर बल प्रयोग नगर्नु। अनि त्यो मैले जसरी पनि उठाएर लगेँ भने त्यो अहिले सबैले खुसी छ, राम्रो छ। त्यो चाहिँ मैले राम्रो गरेको नराम्रो गरेको, सीमित मान्छे त जहिले पनि विरोध गर्छ, यो सफल नहोस्, यिनीहरूको कार्यकाल भत्ताभुङ्ग होस्, नम्बर 1 त्यो। अर्को कुरा अहिले हुलाकी मार्ग मैले बनाउनु पर्ने हो र हुलाकी मार्ग। हुलाकी मार्ग भने सङ्घीय सरकारको राष्ट्रिय गौरवको आयोजना हो।
पहल चाहिँ पालिकाले गरिदिँदा राम्रो, सकारात्मक पहल।
अहिले आज भर्खरै मैले हुलाकीलाई फोन गरेको छु, अहिले भर्खरै, अघि भर्खर तपाईँले भन्नुभन्दा अगाडि तपाईँ सोध्नुहुन्छ हुलाकी इन्जिनियरलाई सोध्नुहोस्, मैले भर्खर फोन गरेको अर्को कुरा, प्रत्येक दिन हुलाकीको लागि हुलाकी कार्यालय पुग्ने मान्छे मै हो।
म देखिरहेको छु काम भइरहेछ अहिले, द्रुत गतिले भइरहेछ काम।
कन्टिन्यू 2-3 ताली पुगिसकेको छु हुलाकीको लागि। अनि दौडिराख्नु पर्ने, इँटा खराब भयो के भयो हामीले हेर्न पाउँछौँ त्यहाँ। हामीले बढी अवरोध गर्यो, यो इँटा चाहिँ चेन्ज गरिदिनु पर्यो, ठेकदारले काम स्लो गर्यो भने यो पालिकाले काम गर्न दिएन भने त्यता पनि आरोप। अब यो हुलाकी बन्यो भने कसले बनायो? यो त कहाँ गाउँपालिकाले बनाएको हो र? देवराज चौधरीले गरे हो र? यो त सङ्घीय सरकारको बजेट सङ्घीय सरकारले बनाएको हो।
हजुर हजुर,
अब नबन्दा यो देवराज मेयरले, यो अध्यक्षले चाहिँ यो कामै गरेन भन्छ। तपाईँ अहिले यदि काम गरेको छैन भने प्रत्येक त्यो अहिले पनि 3 करोडको काम भएको छ सिँगा खोलामा तटबन्ध, योभन्दा अगाडि पनि 3 करोडको भयो, कन्टिन्यू रूपमा 3-4 करोडको भइरहेछ। अब यता तपाईँले रिङ रोडमा तपाईँ हेर्नुहोस्, अहिले त्यहाँसम्म गएर पुल बनेर कन्टिन्यू रूपमा पिच भइसकेको अवस्था छ। 7 नम्बर वार्डमा गएर हेर्नुहोस्, पिच भइरहेको अवस्था छ। 1 नम्बर वडाको म आइकन त्यो वडा कार्यालय भवन बनेको, 3 नम्बर मैले उद्घाटन गरेँ, 1 नम्बर मैले उद्घाटन गरेँ, 4 नम्बर मैले उद्घाटन गरेँ, 5 नम्बर मैले उद्घाटन गरेँ हो। गाउँपालिकाले गरेको के चाहिँ समस्या छ? पशु अहिले पनि पशुको लागि म कन्टिन्यू रूपमा त्यो के अरे केन्द्र कार्यालय गएर अहिलेको रामनाथ अधिकारी मन्त्रीज्यूलाई भेटेँ, त्यसको लागि भवन बनाइदिनु पऱ्यो भनेर। अहिले पनि म यो रेलवे मार्ग मेरो हो, नेपाल सरकार र भारत सरकार दुई देशको बिचको सम्बन्धको, दुई देशले एग्रिमेन्ट गरेको, दुईवटा प्रधानमन्त्रीले गएर स्विच दाबेर उद्घाटन गर्ने, अनि रेल आउनलाई चाहिँ चुप लागेर बस्ने।
उद्घाटन गरेको
ल अस्तिसम्म मुद्दा थियो, अब मुद्दा खारिज भयो, पूर्णपाठ आइसक्यो। पूर्णपाठ आइसकेको अवस्थामा अब यो चिठी दिएर इन्डियाले उ गर्नु परेन, सम्पूर्ण संरचना बनाउने काम त इन्डियाले लिएको छ। इन्डियाले के अरे सबै लगानी उसले गर्दैछ, अनि सबै लगानी गर्दा पनि नेपालसँग दम पनि छैन, अनि काम गर्ने पनि अवरोध गर्ने, जसले पैसा लाउँछ, जसले सबै संरचना बनाउँछ उसले अनि घुस पनि दिनुपर्ने, खुट्टा पनि ढोक्नुपर्ने। त्यसको लागि रेल विभागमा म आफै 3 ताली पुगेको छु।
भन्नाले तपाईँ घुस नदिँदाखेरि, घुसको प्रतिकार गर्दा तपाईँको केही ती व्यक्तिहरूले तपाईँको आलोचना पछि लागे, यही बुझ्नु पर्यो।
हो, सबै कुरा त्यही त हो नि, आर्थिक सहयोग लिने अनि बाँड्ने के, अनि जेमा पनि काम गर्ने गलत अनि बाँडेर खाने। त्यसको विरोध गर्दाखेरि केही व्यक्ति मात्रै विरोधमा हो र तपाईँ समग्र कटहरीको जनतालाई गएर बुझ्नुहोस्, सबै खुसी छ। सीमित हाली मुहाली गर्ने, खाने पिउने उडाउनेहरूले मात्रै त्यो विरोध गरेको र विपक्षी भनेको अब हाम्रो सत्ता गठबन्धन भनिदिन्छ। अब एमाले विरोध गरेको किन राम्रो काम गर्दा त एमाले होस् कि जोसुकै होस् सपोर्ट गर्नु पऱ्यो नि। तर सीमित तपाईँ एउटा कुरा के को हेर्नुहोस् भने यो गाडीको विषयमा माओवादीको सीमित व्यक्तिहरूले मात्रै विरोध गरेको छ र स्ट्याटस सेयर गरेको छ। अब त्यो कुराको लागि मैले अब तपाईँलाई भन्दैछु, गाउँ होइन छैन नि, कहाँ माओवादीको छ, कहाँ छ
गाउँपालिकामा त माओवादीको पनि हुनुहुन्थ्यो, उहाँहरूसँग छैन यहाँ, त्यही भएर उहाँहरूले विरोध गर्नुभएको। त्यसो भए
माओवादीको दमै छैन त, अनि एउटा सिट पनि आउँदैन, सदस्य पनि आउँदैन, त के अब विरोध गर्ने कुरा हो? तर होइन, गम्भीरै हो नि।
तपाईँले त्यो गम्भीर आरोप लाउनु भयो नि, माओवादीको दमै छैन भनेर।
उनीहरूले सङ्घीय सरकारले दिएको
यहाँ त माननीय माओवादीकै हुनुहुन्छ नि यहाँ,
सुन्नु न, पैसाको कुरा म गर्दैछु के, सङ्घीय माननीय ज्यूहरूले पालिकामा पैसा पठाएर साझेदारीमा काम भएको कुरामा माओवादीले काम गर्यो भने फेसबुकमा हाल्छ, त्यो चाहिँ राम्रो हो।
अमनलाल मोदी त यहीँको होइन माननीय?
मैले बुझेको यहाँको भए पनि उहाँले हुलाकी मार्ग रेलको बारेमा बोलेको अहिलेसम्म सुन्नु भएको छ? त्यो राष्ट्रिय गौरवको आयोजना होइन, सङ्घीय सरकारले गर्नुपर्ने होइन।
हजुर,
खोइ कहिले बोल्यो त? त्यो उनीहरूको दायित्व होइन हो। र अर्को कुरा खालि मैले भन्नको परराष्ट्र मन्त्रालयलाई 2 दिन अगाडि भर्खर मैले चिठी लेखेको छु परराष्ट्र मन्त्रालयलाई, अहिले भौतिक पूर्वाधार मन्त्रालयले भर्खर लेखेको छु, प्रधानमन्त्री कार्यालयको स्वकीय सचिवलाई निजी सचिवलाई मैले वाट्सएप गरेर पठाएको छु, सार्वजनिक लेखा समितिको संयोजकलाई पनि पठाएको छु, रेलवेको बारेमा अन्यको बारेमा अगाडि बढाउनु पऱ्यो भनेर। अनि मै चाहिँ लागिराख्नु पर्ने, मलाई चाहिँ विरोध गरेको कारण नि म तपाईँलाई के स्पष्ट भन्छु, धेरै काम गर्यो तपाईँले, अहिले पनि यो ताली पनि पुँजीगत काममा तपाईँ हेर्नु भने असारमा हाम्रो काम हुँदैन, असारमा म्याक्सिमम् भ्रष्टाचार हुने भएको कारणले म काम गर्न दिन्न। असारमा हाम्रो जेठसम्म लगभग सबै काम सकिन्छ, टुक्रा टाक्री काम मात्रै असारमा हुन्छ। त्यस कारणले तपाईँले मैले भन्न खोजेको शिक्षा भयो, स्वास्थ्य भयो, पूर्वाधारकै कुरामा अहिले हामीले 80-85% सधैँ कटाउँछौँ। शिक्षाको 96% खर्च भएको छ योभन्दा अगाडि, त्योभन्दा बढी कति उ गर्ने। अहिले एउटा रोजगारको उसमा स्विस सरकारको सहयोगमा जुन यो इलेक्ट्रिसियन र त्यो प्लम्बिङहरूको थियो, त्यसमा 20 जनाले जाँच दिँदाखेरि 16 जना कटहरीले पास गरेको छ के।
प्लम्बिङहरूको।
अरू अरू ठाउँमा अब नाम त नलिउँ, अरू ठाउँमा 20 जनाले जाँच दिँदाखेरि 3 जना 2 जना पास भएको अवस्था छ। अनि धन्यवाद दिनु परेन। अनि एउटा कुरा के छ भने यो हाम्रो अब नेगेटिभ एटिच्युड के, हामी त्यो पोलिटिकल लेभलमा तलको मान्छेलाई त खासै त्यो औचित्य पनि थाहा छैन, धेरै काम गर्यो भन्नेमा त तलको मान्छेमा छ, म धन्यवाद दिन्छु पनि उनीहरूलाई, उनीहरूले चाहिँ राम्रो काम गरेको छ भन्छ र यस्तो मेयर चाहिन्छ। डिक्टेट गरेन भने केही पनि हुन सक्दैन नि त। अहिले मैले थ्रेट गरेर धेरै उ गरेर आज शान्ति सुरक्षा अमन चमन छ।
कुनै कर्मचारी हप्ता इमान्दारीपूर्वक काम गर्न पाउँछ। सबै स्वतन्त्र, अहिले पनि तपाईँले हेर्नुभयो भने स्वतन्त्र रूपमा सबै काम गरिरहेछ। म आउनुभन्दा अगाडि तपाईँलाई थाहा होला यो गेटदेखि छेउमा टोइलेट थियो, त्यस्तो हुन्छ। यहाँ फोहोर फ्याँक्थ्यो अनि जलाउँथ्यो। फोहोर मैला व्यवस्थापनको मैले परियोजना फोहोर मैला व्यवस्थापन भइरहेछ। सबै कुरा राम्रो भएको कारणले विरोध गरे हो के। एउटा गाडी मात्रैको कुरा होइन नि, गाडी त म आफै पनि यही लेभलको यस्तै टाइपको गाडी त म आफै चढ्दैछु, मेरो आफै नि नयाँ गाडी छ नि।
त्यही गाडी चढ्दा त भइहाल्छ नि त, होइन र?
होइन, त्यो गाडी चढ्दा हो। तपाईँले एउटा कुरा सब सुन्नु न, सबैले सुविधा नलिँदा हुन्थ्यो।
होइन
अनि यता चाहिँ 37-33 हजार समथिङ मेरो स्रोत छ, अनि मैले प्रत्येक महिना 5 लाख घुस खानु चाहिँ राम्रो हो?
हो
म त्यस्तो काम चाहिँ गर्दिनँ कि। राज्यले दिएको सुविधा लिएन भने त्यो पनि भ्रष्टाचार हो के, मैले मानेको कुरा। किनभने एकतिरबाट नलिने भन्ने अर्कोतिरबाट चाहिँ ड्याम कि ड्याम उडाउने के, त्यो त भएन नि, त्यो चाहिँ झन् भ्रष्टाचार हो।
मेयर साहब, जस्तो अर्को पनि एउटा कुरा आयो स्थानीयबाट, जस्तो नगर प्रहरीहरू चोक चोकमा घुम्दैनन्, यहीँ नगरपालिकैभित्र बसेर मोबाइल चलाउने अथवा चोकतिर नजाने भन्ने कुराहरू आयो। यो अनुगमन भइरहेछ कि छैन, के छ यो छोटकरीमा भनिदिनु न।
यदि नगर प्रहरीले नघुमेको भए नयाँ बजार हटिया हटाउन चाहिँ को गएको थियो? अरू प्रहरी त मुख दर्शक थियो नि, नगर प्रहरीले त उ गर्यो नि। यदि नगर प्रहरी घुमेको छैन भने त्यो के अरे उसमा अहिले ढाटमा कसले ड्युटी दिएर अहिले कर चौकीमा बसिरहेछ? अहिले पनि गएर हेर्नु होला नि, कर चौकीमा कसले गरिरहेछ त्यही नगर।
बजारतिर व्यवस्थापनतिर गइरहेछ, पार्किङहरू अत्याधिक छ यहाँ तपाईँको बाटोमा,
अर्को कुरा सुन्नु न, अर्को कुरा होइन, अर्को कुरा 7 जना नगर प्रहरीले 2 जना चाहिँ कर चौकीमा खट्छ होइन, एक दुईजना त यहाँ पनि चाहिन्छ अरू ठाउँमा। अनि नगर प्रहरी धेरै भर्ना गऱ्यो भने धेरै गर्यो, नगर प्रहरीले कामै गरेन, नगर प्रहरीले काम गरेन भने
आफन्तवाद भयो नि त, आफन्तहरूलाई राखियो भन्ने कुराहरू पनि आयो,
एउटा कुरा नि, तपाईँले जस्तो सुकै आफन्त को हो, मेरो बुहारी हो कि मेरो छोरा हो कि मेरो भतिजा हो कि को हो ल त आफन्त?
पार्टी निकट व्यक्तिहरूलाई राखियो।
पार्टी निकट व्यक्ति हो, पार्टी निकट यहाँ हुन्छ, कम्पिटिसन पार्टी निकटको मान्छे आउँछ भने के हुने? कुन पार्टीको हो मलाई आफै थाहा छैन यिनीहरू पार्टी निकटको भन्दाखेरि। मैले देखेको एक दुईजना नगर प्रहरी त एमालेको के अरे जिल्ला सदस्यको श्रीमान रहेछ, मैले बुझेको। अर्को त म थाहा पनि पाउँदैन त्यो मुडियारी कुन पार्टीको हो, मलाई त्यो पनि थाहा छैन। र मलाई लाग्छ यो अहिले नगर प्रहरी मध्येमा म्याक्सिमम् कुनै पार्टीको सदस्य पनि छैन होला जस्तो लाग्छ मलाई। अनि कसरी हुन्छ? काम गर्ने मान्छेको विरोध हुन्छ र विरोध हुनु भनेको सफल हो, मैले बुझेको कुरा।
हस् त मेयर साहब, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।